हेलो गाइस, welcome छ तपाईँहरू सबैजनालाई आजको मेरो दिनचर्याको केही बिहानको छोटो मिठो भ्लगमा। मैले भिडियो भ्लगिङ गरेको पनि एक वर्ष हुन लाग्यो, होइन? हुन त मैले चाहिँ अहिले के कुराको रिग्रेट गरिरहेको छु भनेर भन्दाखेरि, मैले जुन दिनदेखि यो नयाँ मोबाइल किनेको छु, त्यही दिनदेखि कम्तीमा पनि बनाउन थालिसकेको भए अहिलेसम्म मेरो अलिकति भ्युजहरू बढिसकेको हुन्थ्यो होला। धेरैभन्दा धेरै भिडियोहरू भाइरल भइसकेको हुन्थ्यो होला जस्तो मलाई लाग्छ, होइन? तर पनि ठिकै छ, बिस्तारी बिस्तारी हुँदै जाउला, बढ्दै जाउला, केही छैन। अब कुनै पनि कुराहरू गर्दाखेरि हामीहरूको ठुलो बडाले भन्नुहुन्छ, छिटोभन्दा छिटो चाहिँ त्यसको असर, त्यसको फाइदा चाहिँ हामीहरूले देख्न सक्दिनौँ। बिस्तारै बिस्तारै सबै कुरा आउला, देखिएला मेहनतको फल, होइन? अनि अर्को कुरा हामीहरूको गाउँघरको अवस्था, जुन म यति नै वरिपरि हो जहिलेको मेरो भिडियो बनाउने, हरेक बिहानी हरेक दिन मैले यही बाटो यहाँदेखि त्यहाँसम्म मात्रै भिडियो बनाएको मेरो युट्युब च्यानलमा छ, होइन? र यहाँसम्म मैले चाहिँ अहिलेसम्म त्यति बजारको बाटो हिँड्दा, मेलापात जाँदासम्म, होइन, भिडियो भ्लगिङ गर्न चाहिँ आँटै आएन, मतलब आँटै आएको छैन अहिलेसम्म पनि। एक दुईचोटि प्रयास चाहिँ गरेको थिएँ जस्ट काकरभिट्टामा हुँदा, तर बिस्तारी बिस्तारी चाहिँ त्यस्तो भिडियो पनि बनाउला, बनाउने इच्छा छ पनि र अवश्य पनि सफल हुन्छ कि भन्ने कुरा पनि। हेर है, मैले यहाँनिर जहिले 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 बिहान बिहान अब यहाँनिर भिडियो बनाउँदाखेरि यहाँनिर ट्याक्कै उखुको बोट थियो, उखु थियो, होइन, उखुको एउटा ठुलो झ्याङ थियो, जुन त्यो उखुको झ्याङ चाहिँ अस्तिको दिन यतातिर बाड्का, तपाईँहरूले बाड्का भनेर बुझ्नुहुन्छ हुँदैन थाहा भएन मलाई, तर बाड्का मिन्स, बाड्का भनेको चाहिँ हामीहरूको भाषामा हात्तीलाई भन्ने गरिन्छ, जुन हामीहरूको घरतर्फ पनि आउँछ। पहिला पहिला यो एक दुई वर्ष अगाडि चाहिँ एकदमै निकै आउने गर्थ्यो, ग्रुपै आउने गर्थ्यो, छजना सातजना गरेर आउँथ्यो, होइन? तर अहिले अस्तिको दिन चाहिँ कति तिन चारवटासम्म आएको थियो होला सायद। यो बाटोबाट आयो र गयो मात्रै, क्रस गरेर गइ मात्रै हाल्यो। त्यस्तो बिगार गर्ने काम त्यति साह्रो केही पनि गरिएन, होइन? तर पनि हामीहरूको त्यो मैले उखुको बोट रोपेको त्यो चाहिँ सबै सकाइदियो। अनि अब यो यतिको घाम लागिसकेपछि त के आगो ताप्नु जरुरी छ? आगो ताप्नु जरुरी छ? आगो ताप्न जरुरी छैन, पटक्कै छैन। किन भनेपछि यतिको घाम गरिसकेपछि घाम ताप्दा घामले काम गरिहाल्छ। तर पनि अब यो अलिकति टाइम पासको लागि भइहाल्छ। अब आगो बालेको छ, घरमा बस्दा अलिक चिसो हुन्छ, अनि घरभन्दा बाहिर यसै बसिरहेको भने पनि अब हुन त अब यो अगाडि नै बालिसकेको थियो नि यहाँनिर आगो, अनि अब यसै बसेर पनि के गर्नु भनेर आगोकै छेउमा बसेर एकछिन अलिकति तातो पनि होला। यहाँनिर शीतल छ, शीतलभन्दा अलिकति यता घामतिर आयो भने पनि ठिकै छ। अब ताप्नु नताप्नु आफ्नो ठाउँमा छ, घाम पनि लागिसकेको छ। हुन त यो माघ महिनाको आज 2 गते हो, होइन? र सरी, माघ होइन, यो फागुन लागिसकेको छ, हाम्रो फागुन लागिसकेको छ। अब वर्षैभरि मध्येको यो लास्टभन्दा लास्ट एकदम अन्तिम चाडपर्व आउन लागिसकेको छ, जुन त्यो चाडपर्व भनेको चाहिँ हामीहरूको होली आउन लागिसकेको छ। हजुर, होइन? ऊ बुम बुम, ऊ हेर त, टिटिट। जस्तो कि मैले तपाईँहरूलाई भनेको छु अहिले भर्खरै, अब यो वर्षौँभरि मध्येमा एउटा मात्रै यस्तो पर्व हो जुन सबैभन्दा अन्तिममा आउने गर्छ, जुन त्यो होली हो। अब होली पनि आउन आउन लागिसकेको छ। हुन त अब शिवरात्रि मेला पनि यही महिनामा रहेको छ, जुन 3 गते आइतबार पर्छ। तर पनि त्यो शिवरात्रि मेला त अब त्यो मेला जाँदाखेरि र पूजा गर्ने मान्छेहरूको लागि हो। र होली भनेपछि एकदमै रमाइलो भन्दा रमाइलो पर्व हो, जुन त्यहाँ चाहिँ हरेक साथीभाइ, हरेक के भन्छ, आफन्तजनहरू हुन्छन् त्यहाँनिर। रङहरू लाएर एकदमै रमाइलो गरिन्छ। हुन त अहिले हामीहरूको यस्तोतिर चाहिँ त्यति खासै रमाइलो भन्ने केही पनि हुँदैन। पहिला अब जे कुरा पनि अब पहिला सानैमा हुँदाखेरि रमाइलो लाग्ने गर्ने रहेछ। अलिकति ठुलो भइसकेपछि खोइ के हो के हो, ठुलो भएको मान्छेलाई थाहा हुन्छ। तपाईँहरूलाई अफकोर्स थाहा होला नि। र त्यसै गरी म आजको मेरो भ्लग चाहिँ यहीँबाट समाप्त गर्न चाहन्छु, सिध्याउन चाहन्छु। र अरू भन्ने कुरा केही पनि खासै छैन। अरू अरू दिन अब दिनै पछि भिडियो बनाउला, दिनै पछि केही न केही नयाँ कुरा बनाउला। आजको लागि यतिसम्मै, बाई।